ご教化に信行我が一生の思い出と喜ぶ人ぞ信者なりける。信行我が一生の思い出と喜ぶ人ぞ信者なりける。物流街道日蓮聖人お示しのご教化でございます。आजको गोक्योका हामीले नेपालीमा पढ्यौँ भने आफ्नो जीवनको स्मृतिको रूपमा श्रद्धा र साधनामा हर्ष मान्ने व्यक्ति उही साँचो विश्वासी हो। In English, one who rejoices remembering faith and practice as the treasure of their life, that person has truly become a believer. Butsuryu Kaido Nissen सोनिनले सिकाउनु भएको गोक्योका रहेको छ। यो गोक्योकामा खाइदो सोनिनले के भन्दै हुनुहुन्छ? विश्वासी भनेको को हो, विश्वासी भनेको कस्तो हुन्छ, विश्वासीको हृदय कस्तो हुन्छ भनेर देखाउँदै हुनुहुन्छ। को? जसले आफ्नो जीवनमा सबैभन्दा महत्त्वपूर्ण यादको रूपमा, स्मृतिको रूपमा श्रद्धा र साधनाको हर्षलाई लिन्छ। श्रद्धा गर्न पाउँदाको धन्यभाव, साधना गर्न पाउँदाको हर्ष भावलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण स्मृतिको रूपमा सजाएर राख्ने, अँगालेर राख्ने व्यक्ति नै साँचो श्रद्धालु हो भनेर खाइदो सोनिनले आजको गोक्योकामा हामीलाई पनि जीवनमा श्रद्धा र साधनालाई पहिलो प्राथमिकतामा राख्नु, श्रद्धा साधना गर्न पाएकोमा, धर्मसँग भेट भएकोमा हर्ष भाव नबिर्सिनु, यो हर्ष नै जीवनमा सबैभन्दा महत्त्वपूर्ण एउटा श्रद्धालुका निम्ति हो भनेर यस गोक्योकामा दिनुभएको शिक्षा रहेको छ। त्यसैले जीवनको सबैभन्दा हर्ष श्रद्धा र साधना गर्न पाएकोमा भन्ने कुराले के जनाउँछ? श्रद्धा भन्ने चिज शब्दमा मात्रै सीमित रहने चिज होइन। मेरो मनमा धेरै श्रद्धा छ भनेर मुखले बोल्ने चिजमा मात्रै श्रद्धा सीमित रह्यो भने त्यो वास्तविक श्रद्धा कहलिँदैन। काइदो सोनिनले के भन्दै हुनुहुन्छ? वास्तविक श्रद्धा भनेको इमान्दारीपूर्वक अभ्यास गरेर हर्षपूर्वक जीवन जिउनु हो। अभ्यास गर्न पाउँदाको, साधना गर्न पाउँदाको खुसी, हर्ष यदि हामी जीवनमा फर्केर हेर्न सक्यौँ भने बल्ल हामी वास्तविक श्रद्धालु भनेर कहलिन सक्छौँ भनेर सिकाउँदै हुनुहुन्छ। त्यसैले संसारमा हामीले हेऱ्यौँ भने मानिसहरूले धेरै खालको यादहरू, धेरै खालको मेमोरिजहरू बनाउन चाहन्छन्। कोही मान्छे विभिन्न ठाउँमा घुमेर, विभिन्न संसार हेरेर कहाँ के रहेछ, आफ्नो जीवन नै यात्रा गरेर बिताउँछन् र आफ्नो जीवनको सबैभन्दा ठुलो याद, सबैभन्दा ठुलो स्मृति ती यात्राहरूलाई बनाउँछन्। वा कोही मान्छे जीवनभरि काम गरेर, जीवनभरि व्यवसाय गरेर, यताउता यताउता जीवनभर दौडधुप गरेर एकदमै सफल व्यवसायीको रूपमा आफ्नो नामलाई चिनाएर पछि जीवनको उत्तरार्धमा आफ्नो जीवनलाई सम्झिँदाखेरि व्यवसाय गरेको, मानिसहरूसँग भेट गरेको, आफूले गरेको दुःख सम्झिन्छन्। यो नै उनीहरूको जीवनको याद हुन पुग्छ। जापानिजमा यसलाई इकिगाई भनेर भनिएको छ। इकिगाई भनेको जीवन जिउनुको उद्देश्य, पर्पोज, जीवनमा के गर्छु, कतातिर बढ्छु भन्ने सोच। हरेक मान्छेले यो बनाउन जरुरी छ। तर खाइदो सोनिनले यो गोक्योकामा के भन्दै हुनुहुन्छ? हामी श्रद्धालुहरूका निम्ति, हामी बुद्धका अनुयायीहरूका निम्ति मानव रूपमा जन्मिसकेपछि मानव जीवन सिद्ध गर्न जरुरी छ। आफ्नो जीवनलाई अर्थपूर्ण बनाउन जरुरी छ। र हामी श्रद्धालुहरूले जीवनलाई फर्केर हेर्दाखेरि पैसाको बारेमा, आफूले गरेको कामको बारेमा, आफूले घुमेको ठाउँको बारेमा मात्रै बताउन सक्ने नभएर आफूले गरेको श्रद्धाको बारेमा, आफूले गरेको साधनाको बारेमा, आफूले बचाएको मानिसहरूको बारेमा कुरा गर्न सक्ने खालको विश्वासी हामी बनौँ भनेर सिकाउँदै हुनुहुन्छ। त्यसैले मैले जीवनमा यति पैसा कमाएँ भनेर जीवनको अन्त्यमा, जीवनको उत्तरार्धमा भन्न सक्ने मान्छे भन्दा पनि मैले जीवनमा यति पुण्य कमाएँ, मैले जीवनमा यति मानिसहरूलाई सहयोग गरेँ, मैले जीवनमा यति मानिसहरूको जीवन परिवर्तन गर्न सहयोग गरेँ, मैले जीवनमा श्रद्धा साधना नामको अमूल्य मणि, अमूल्य धन प्राप्त गरेँ भनेर हर्ष गर्न सक्ने खालको श्रद्धालु हामी बनौँ। त्यसको लागि हरेक दिन बोधिसत्व अभ्यास, आफूले पनि जप, अरूलाई पनि धर्मको परिचय, जप गर्नका निम्ति प्रोत्साहन, दिन प्रतिदिन, दिन प्रतिदिन, दिन प्रतिदिन हामीले गर्दै गयौँ भने बल्ल जीवनको उत्तरार्धमा आफ्नो जीवन सम्झिँदाखेरि श्रद्धा साधनालाई सम्झिन सक्छौँ। आफ्नो जीवन चाहिँ जीवनकालभरि मन्दिर नआइकन, गोहोको नगरिकन, जप खासै नगरिकन, श्रद्धामा भन्दा पैसा कमाउनमा, श्रद्धालाई मन्दिरलाई भन्दा आफ्नो परिवारलाई धेरै समय दिएर, श्रद्धाभन्दा बाहेकको अरू चिजमा समय धेरै लगायौँ, प्रयास धेरै लगायौँ भने बुढो भएपछि पछिको समयमा जीवनलाई फर्केर हेर्दाखेरि पनि श्रद्धाभन्दा अरू नै चिजहरू बढी सम्झिन पुग्छौँ। जीवनमा सबैभन्दा धेरै जेको अभ्यास गरिएको हुन्छ त्यही चिज हाम्रो स्मृतिको रूपमा हाम्रो जीवनमा रहन पुग्छ। त्यसैले यो श्रद्धालुले आफ्नो जीवनलाई अर्थपूर्ण बनाउने भनेको सदैव श्रद्धाका निम्ति हर्षभाव राख्ने, श्रद्धाका निम्ति प्रोत्साहन गर्ने आफैलाई। जीवन जिउनुको उद्देश्य मेरो श्रद्धा गर्नुका निम्ति, साधना गर्नका निम्ति, मानिसहरूलाई सहयोग गर्नका निम्ति बोधिसत्व अभ्यास गर्ने अवसरका रूपमा आफ्नो मानव जीवनलाई लिएर यो बोधिसत्व कार्यहरू गरेर धेरैभन्दा धेरै मान्छेहरूलाई बचाएर धर्मको सक्दो विस्तार गरेर आफ्नो जीवनलाई शुद्ध बनाउने हाम्रो अभ्यास हो। र यो खालको सङ्कल्प, बोधिसत्व अभ्यास गर्ने सङ्कल्प हामीलाई जरुरी छ। किनभने सङ्कल्पले हाम्रो भित्री शक्तिलाई, भित्री ऊर्जालाई चलायमान बनाउँछ, मार्गनिर्देशन दिन्छ। बलियो सङ्कल्प नभइकन हामी कुनै पनि काममा दृढ भएर लाग्न सक्दैनौँ। बलियो सङ्कल्प बनाएर गरिएको चिजमा जस्तो सुकै अप्ठ्याराहरू आए पनि, जस्तो सुकै गाह्रो चिजहरू आए पनि हामी मन र शरीरलाई बलियो बनाएर त्यो चिजलाई सिद्ध गर्नतर्फ पुरा शक्तिका साथ, पुरा वीर्यका साथ, पुरा ऊर्जाका साथ हामी लागि पर्छौँ। त्यसैले यो हृदयको सङ्कल्प, कुनै चिज प्राप्तिका निम्ति गरिने यो सङ्कल्प एकदमै महत्त्वपूर्ण छ। र यो धर्मप्रतिको सङ्कल्प हामी श्रद्धालुहरूले राखेर हरेक दिन हरेक दिनको आफ्नो दिनचर्यालाई श्रद्धाले डोहोर्याएर लिएर जानु हाम्रो अभ्यास हो। त्यसैले काइदो सोनिनले दिनुभएको एउटा गोसिनाङ हामीले पढ्यौँ भने, "Develop the habit of chanting the Odaimoku. This is the true memory of being born as a human in this life." हामी मान्छेको रूपमा जन्मेपछि नामु म्योहो रेङ्गेक्यो जप गर्ने बानी बनाउनुहोस्। तपाईँ मानव जीवनको सबैभन्दा ठुलो याद, सबैभन्दा ठुलो मेमोरी यही बन्न पुग्छ भनेर सिकाउँदै हुनुहुन्छ। मानव जीवन क्षणिक छ, मानव जीवन छोटो छ। वयस्क भएको केही समयमै वृद्ध हुन पुग्छौँ।
ओहो, आँखा झिमिक मात्रै गरेको जस्तो लागेको थियो, बुढो भइसकेछु भन्ने समय आउँछ, मर्ने समय पनि आउँछ। त्यति बेला हरेक मान्छेले आफ्नो जीवनलाई फर्केर हेर्छन्। त्यति बेला ओदाइमोकु नामु म्योहो रेन्गेक्यो जप गरेको, श्रद्धा बलियोसँग गरेको, साधना बलियोसँग गरेको यादहरू सबैभन्दा ठुला धनको रूपमा हामीले लिन्छौँ। जीवनको सबैभन्दा ठुलो हर्षको रूपमा, खुसीको रूपमा ती यादहरू बन्न पुग्छन्। त्यसैले सही हृदय लिएर वास्तवमै श्रद्धा राखेर अभ्यास गर्न जरुरी छ। हरेक दिन अभ्यास गर्न जरुरी छ। कहिलेकाहीँ गरेको चिज बिर्सिन्छ, हरेक दिन गरेको चिज बल्ल हाम्रो स्मृतिमा बलियोसँग बनेर बसेको हुन्छ। त्यसैले यो मानव जीवन पाएकोमा धन्य भाव, धर्मसँग भेट भएकोमा धन्य भाव, हरेक दिन हरेक दिन बोधिसत्व अभ्यास गर्न पाएको हर्ष भाव राखेर हरेक दिन हामी श्रद्धा साधनामा अगाडि बढ्दै गयौँ भने बल्ल त्यो हाम्रो जीवनको अर्थ सिद्ध गर्ने बाटो बन्न पुग्छ। बल्ल त्यो हामीले आफ्नो जीवनलाई अर्थपूर्ण बनाउने सङ्कल्पको रूपमा बन्न पुग्छ र बल्ल हामीले जीवनमा वास्तविक हर्ष, वास्तविक खुसी प्राप्त गर्न सक्छौँ र जीवनमा सबैभन्दा महत्त्वपूर्ण श्रद्धा र साधनालाई आफ्नो जीवनको सबैभन्दा ठुलो स्मृतिका रूपमा, लक्ष्य, यादका रूपमा हर्षभावसहित सदैव राख्न सक्छौँ। हामी यस्तो श्रद्धालु बनौँ, यो चाहिँ वास्तविक श्रद्धालुको हृदय हो भनेर खाइदो सोनिनले आजको गोक्योकामा दिनुभएको शिक्षा रहेको छ। ゆえに五教科に信行、我が一生の思い出と喜ぶ人ぞ信者なりける。本門八本所見上行所伝本人下の南無妙